नमस्ते, नबोलौँ नबोलौँ भन्छु, बोल्न मन लाग्छ होइन। अनि आज तपाईँहरूसँग के कुराकानी गर्न मन लाग्यो, मलाई मन लागिरहेको छ भने, मैले initially House of Future Leaders सुरु गर्दाखेरि चाहिँ हाम्रो प्यारेन्टिङ स्टाइल, मेन्टल हेल्थ होइन, एडिक्सन अवेरनेसको कुराहरू र रिप्याट्रिएसनको कुराहरूलाई जोडेर चाहिँ अगाडि बढेको हुँ, अगाडि आएको हुँ होइन। अनि अहिले हामी एडिक्सन अवेरनेसको कुराहरू गरिरहँदाखेरि, मेन्टल हेल्थको कुराहरू गरिरहँदाखेरि कति कुराहरू चाहिँ अब पुनर्स्थापना केन्द्रहरूको, कति कुरा अभिभावकहरूको, कति कुरा एक्टिभ एडिक्सनमा भइरहेको मान्छेहरूको कन्सर्न्सलाई मैले बाहिर ल्याउने काम गर्छु, हाइलाइट गर्ने गर्छु, एड्रेस गर्ने गर्छु होइन। अनि कति तपाईँहरूको कमेन्टलाई पनि मैले रेस्पोन्स गरिरहेको हुन्छु। अब कमेन्टहरू, विचारहरू सबैको आफ्नै हुन्छन्, आफ्नो अनुभव अनुसार होइन। कसैको पुनर्स्थापना केन्द्रको अनुभवलाई लिएर हुन्छ, कसैको अभिभावकको सँगको सम्बन्धहरूको अनुभवलाई लिएर हुन्छ, कसैले एक्टिभ एडिक्सनमा रहँदाखेरि आफूले कस्तो अनुभव गरिरहेको छ त्यो हुन्छ होइन। अनि कोही नकारात्मक शैलीमा पेस आउँछन्, कसैले नकारात्मक विचारहरू, नकारात्मक अनुभवहरू प्रस्तुत गर्छ, कसैले सकारात्मक अनुभव, सकारात्मक विचारहरू पेस गर्छन् होइन। कसैको मिक्स्ड रहन्छ होइन, कसैको एउटा धारको विचार रहन्छ, कसैको फरक धारको विचार रहन्छ। यो चिजहरू भइआएको छ एकदम इनिसियल डेजदेखि नै, सुरुवाती दिनहरूदेखि नै यो भइरहेका कुराहरू हो। यो कुनै नौलो कुराहरू होइन होइन। र सधैँ सबैको एउटै विचार हुन्छ, एउटै धार हुन्छ, एउटै अनुभव हुन्छ, जीवनप्रतिको दृष्टि होइन, भोगाई अनुभव हुन्छ भन्ने कुरा कदापि पनि होइन। फरक विचार हुनुपर्छ, हामीले फरक विचार राख्न पाउनुपर्छ र फरक विचारमा रहेर कलेक्टिभ फिडब्याकलाई लिएर चाहिँ हामी को कहाँनिर कमजोर रहेछौँ, हामी कहाँनिर चुकिरहेका रहेछौँ, हामीले कहाँनिर चाहिँ आफ्नो कुराहरूलाई इम्प्रुभ गर्न सक्दो रहेछौँ, करेक्ट गर्न सक्दो रहेछौँ, अथवा राम्रो नै भइरहेको रहेछ भने त्यसलाई अझ कसरी इन्हान्स गर्न सक्दो रहेछौँ भनेर त्यसलाई स्वीकार्नु र इन्हान्समेन्टतिर, बेटरमेन्टतिर होइन, करेक्टिभ एक्सनतिर लाग्नु चाहिँ महत्त्वपूर्ण पक्ष हो होइन। त्यो चाहिँ सबैको लागि राम्रो हो, किनकि मैले सुरु गरेको कुराकानीहरूलाई मैले मेरो प्रोजेक्ट होइन, हाउस अफ फ्युचर लिडर्सको जे पनि एजेन्डा छ, प्रोजेक्ट छ, यो चाहिँ मैले नितान्त सर्वहितको लागि, सबैको हितको लागि हो। यो न कसैको पक्षमा रहेर न कसैको विपक्षमा रहेर वकालत गर्नका लागि मैले यी कुराहरू सुरु गरेको हुँ होइन। त्यसैले कतिले नकारात्मक विचारहरूलाई अथवा आफूले भोगेको अनुभव अथवा आफूले राख्ने विचार, आफूले सोच्ने प्रक्रियाभन्दा छुट्टै विचार, छुट्टै अनुभव आउँदाखेरि त्यसलाई रङ, त्यसलाई चाहिँ ए यो हुन सक्दैन भनेर लिनुहुन्छ, तर्क वितर्क गर्नुहुन्छ। तर म त्यो तर्क वितर्कतिर लाग्दिनँ। मेरो होल इन्टेन्सन, होल एजेन्डा भनेको यदि हामी वास्तवमै कहीँ कतै कमजोर छौँ, चुकिरहेका छौँ भने त्यो ग्याप हामीले कसरी ब्रिज गर्न सक्छौँ होइन, त्यो एरिया अफ इम्प्रुभमेन्टलाई हामीले कसरी चाहिँ इम्प्रुभ गर्न सक्छौँ होइन। यदि राम्रो भइरहेको छ भने कसरी हाम्रो सर्भिसलाई होइन एन्हान्स गर्न सक्छौँ for the benefits of many, for the betterment of entire humanity. मेरो बुझाइ, मेरो मान्यता त्यहाँतिर हो, मेरो अभ्यास होइन, मैले गर्न खोजेको कुरा त्यो हो। तर अब कसैले अभिभावकलाई गलत बुझिदिनु होला, कसैले संस्थालाई गलत बुझिदिनु होला, कसैले दुर्व्यसनीमा रहेका व्यक्तिहरूलाई, महानुभावहरूलाई गलत बुझिदिनु होला। तर मेरो कदापि पनि कसैलाई गलत कसैलाई सही औँल्याउनु, दर्शाउनु मेरो त्यो विचार होइन, त्यो मेरो मान्यता होइन र मेरो अन्तिम लक्ष्य, अल्टिमेट गोल त्यो होइन। जो जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरूमा उहाँहरूको कमजोर पक्षको जनचेतना, चेतना जगाउनु हो, उजागर गराउनु हो र त्यसमा हामीले कसरी काम गर्न सक्छौँ होइन, कलेक्टिभली सहकार्य कसरी गर्न सक्छौँ, कसरी सुधार गर्न सक्छौँ, कसरी सुधारको यात्रामा अगाडि बढ्न सक्छौँ होइन, कसरी एउटा सेवाग्राहीलाई राम्रो सेवा दिन सक्छौँ, संस्थाको हिसाबमा कसरी राम्रो सेवा प्रवाह गर्न सक्छौँ, होइन, अभिभावक हिसाबमा कसरी राम्रो अभिभावक बन्न सक्छौँ, सन्तानको हिसाबमा, दुर्व्यसनीको हिसाबमा कसरी म यो दलदलबाट माथि आउन सक्छु भन्ने कुरामा मैले as an organization House of Future Leaders कसरी हामीले हाम्रो टिमले कसरी कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुरा हो, होइन। तर कसैले विभिन्न अर्थ तरिकाहरूले बुझिदिनु भएको छ भने मैले तपाईँहरू सबैलाई यहीँबाट, यही क्लिपबाट विनम्र अनुरोध गर्न चाहेँ। मेरो एजेन्डा चाहिँ हामी सबैको सर्वहितको लागि हो, किनकि हामी चाहन्छौँ लागु औषध मुक्त, स्वस्थ र सभ्य समाज। हामीलाई लागु औषध मुक्त मात्र समाज चाहिएको होइन, हामीलाई लागु औषध मुक्त, स्वस्थ र सभ्य समाज हामी त्यो चाहन्छौँ। हामी तपाईँहरूले गुमाउनु भएको खुसीहरू तपाईँको जीवनमा फिर्ता चाहन्छौँ। हामीले तपाईँले जिउन पाउनुपर्ने एउटा सुखी, खुसी, हेल्दी जीवन जिउन पाउनुपर्ने नैसर्गिक अधिकार, आफूले त्यो रूपमा जिउन पाएको, जिउन पाउनुहुने अधिकारको लागि लड्न चाहन्छौँ, बोल्न चाहन्छौँ, काम गर्न चाहन्छौँ। त्यसैले यो कसैले आफूलाई व्यक्तिगत रूपमा लिनुभन्दा पनि म कहाँनिर चुकेछु, हामी कहाँनिर चुकेछौँ, हामीले कसरी राम्रो गर्न सक्छौँ, हामीले के कुरामा अझै राम्रो गर्न सक्ने रहेछौँ, होइन, मेरो सुधार कहाँनिर जरुरत रहेछ, अझ कुन कुन स्थानमा, कुन कुन एरियामा मैले सुधार गर्न सक्ने रहेछु, होइन, मेरो कमी कमजोरीहरू कसैले औँलाइदिन्छ भने त्यसलाई मैले अपर्च्युनिटीको रूपमा लिन सक्नु पर्यो, त्यसलाई मैले अवसरको रूपमा लिन सक्नु पर्यो। कसैले मेरो गल्ती औँलाइदिनु, कसैले मेरो कमजोरी औँलाइदिनु भनेको त त्यो मेरो लागि त राम्रो गर्न सक्ने अवसर हो नि त, होइन। त्यसैले हामी सबैले, अभिभावकले, संस्थाले र दुर्व्यसनीमा रहेको कति महानुभावहरूले यो कुरा नबुझ्न सक्नुहोला, तर बुझिदिनु भयो भने अवश्य पनि यो तपाईँको हितको लागि पनि रहनेछ, हुनेछ। यति भन्दै बिदा हुन्छु। भवतु सब्बे मङ्गलम। Say no drugs, yes to life. Jay Nepal.